सरकारले 5 अध्यादेश ल्याएपछि प्रतिपक्षी दलमा मात्र नभएर कंग्रेसमा समेत विवाद देखिएको छ। कंग्रेस नेताहरूले अध्यादेशबारे विभिन्न प्रतिक्रिया जनाइरहेका छन्। कंग्रेसको इतर पक्षले अध्यादेशबारे चर्को विरोध गरिरहेको छ भने संस्थापन पक्षकै केही नेताहरूले असन्तुष्टि जनाइरहेका छन्।
हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्।
कंग्रेस नेताहरूले अध्यादेशबाट मुलुक चलाउने विषयमा कडा टिप्पणी गरे पनि तीव्र आर्थिक विकासका लागि अध्यादेश जारी गरिएको सरकारले दावी गरिरहेको थियो। यस्तोमा राष्ट्रपति रामचन्द्र पौडेलले 5 मध्ये 4 अध्यादेश जारी गरे पनि भूमि सम्बन्धीको अध्यादेश जारी नगर्दा सरकार र राष्ट्रपतिबीच विवादको विषय जस्तो देखिएको थियो। तर राष्ट्रपति पौडेलले ओलीले तोकिएकै समयमा बुधबार अध्यादेश जारी गरिदिएपछि ओलीले यसलाई प्रचारको विषय बनाउन खोजिरहेका छन्।
यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ।
अध्यादेश ल्याउने निर्णय गठबन्धनभित्र एकमतले भएको दावी गर्दै प्रधानमन्त्रीले राष्ट्रपतिले अध्यादेश जारी गर्न आनाकानी गरेको विषयलाई भ्रम भने पनि उनले राष्ट्रपति समक्ष जग्गा वितरणमा राखिएका प्रावधान सच्याउने प्रतिबद्धता जनाएपछि मात्रै भूमि सम्बन्धी अध्यादेश जारी भएको बताइएको छ। यता भूमि सम्बन्धी अध्यादेशले वन क्षेत्रमा ठूलो नोक्सानी हुने स्थिति बनिरहेको आरोप लाग्न थालेको छ भने गिरिबन्धु जस्ता थुप्रै हदबन्दीका जग्गामा समेत सरकारले नयाँ प्रावधान ल्याएर काम गर्न खोजेको आरोप लागिरहेको छ। तर अध्यादेशले सरकार सफल हुने दावी ओलीले गरेका छन्।
यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो दावी गर्दै गर्दा प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न खोजेको भन्दै आलोचना गरेका छन्।
सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ।
यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशको कडा टिप्पणी गरेका छन्। बालेनले कंग्रेस एमाले कार्यकर्तालाई जग्गा बाँड्ने गरी अध्यादेश ल्याएको आरोप लगाउँदै खुला मञ्च र टुँडीखेल पनि बाँडिने भन्दै केपी ओलीप्रति व्यङ्ग्य कसेका छन्। यसैगरी ओलीका पछिल्ला कदमहरूप्रति प्रतिपक्षी दलहरू समेत आक्रामक बन्न थालेका छन्। प्रतिपक्षीले समाजवादी मोर्चादेखि विपक्षी एकजुट बन्दै सरकारमाथिको खबरदारीलाई प्रभावकारी बनाउने भनिरहेका छन्। यस्तोमा प्रधानमन्त्री ओलीले प्रतिपक्षीको संख्यालाई लिएर खिसीट्युरी समेत गरेका छन्। मोर्चा र प्रतिपक्षीलाई इङ्कित गर्दै विशाल नदीमा साना ढुङ्गा हानेर थुन्न खोजिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षीको हुर्मत लिने प्रयास समेत गरेका छन्।
यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो।
प्रतिपक्षीमाथि खनिएका ओलीले अध्यादेश जारी गरेर सरकारलाई सफल बनाउने बाटोमा लागेको दावी गरिए पनि भूमि सम्बन्धीको अध्यादेशले वन क्षेत्र मासिनेदेखि जग्गा हदबन्दी प्रकरणले समस्या निम्त्याउन सक्ने विश्लेषण भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।